यसै गरी 2065मा हैन टियुमा आएको इन्भेस्टमेन्टको क्वेसन हेर्नुहोस् त। अब यसमा के छ, अब इन्भेस्टमेन्टको भन्दा पनि अब ट्याक्स लायबिलिटी सोधेको छ, इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट, बिजनेस दिएको छ, अनि personal training expenses paid by him, gift given to him to his friend, donation to tax exempt organization, his life insurance premium on one life policy भनेको छ। अब सबैभन्दा पहिला हामीले के गरौँ, एक्सेसेबल इन्कम निकालौँ टोटल। यसको एक्सेसेबल त दिएकै छ, direct taxable, calculation of taxable income, taxable income है। अब सुन्नुहोस् है, personal travelling expenses paid by him, अब पेड गरेको छ, अब त्यहाँ माथि इन्क्लुड एक्सक्लुड केही पनि भनेको छैन भने यसलाई केही गर्न परेन होइन र। यसलाई केबाट घटाउने त? अब पर्सनल्ली तिरेको छ, कसरी तिरेको थाहा भएन। Gift given to him to his friend, अब यो पनि के गरेछ, इन्क्लुड एक्सक्लुड केही भने छैन, केही गर्न परेन। डोनेसन टु ट्याक्स एक्जाम अलि लैजाने, अनि इन्सुरेन्स प्रिमियम पनि के गर्ने लैजाने। ल, net accessible income from employment, net income from के अरे कति हो,
15 लाख ए के अरे 1,50,000।
इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट कति हो
2 लाख।
2 लाख। बिजनेस
2 लाख।
कति छ बिजनेस,
2 लाख।
अरू केही छ र? टोटल कति आयो, लेस एलोवेबल रिडक्सन। अब यहाँ हेर्नुहोस्, यसमा के के जान्छ अरे, R D H R P D F B, retirement छैन, डोनेसन, डोनेसनको rules 5% of adjusted or accessible यही भइहाल्यो। अर एक्चुअल कति छ 6000, or maximum limit whichever is कति गयो 6000। अनि एलआइपी, एलआइपीको रुल्स के अरे 40,000 अर कति which ever is less कति गयो 9000, कति गयो टोटल ट्याक्सेबल 5 लाख। ल अब ट्याक्स लायबिलिटी, अब सुन्नुहोस्, फर्स्ट 5 लाख हो, 5 लाख मध्ये अब फर्स्ट 5 लाखको के अरे, तर इम्प्लोइमेन्टको के हुन्छ त 5 लाख मध्ये 1,50,000को के अरे 1% कति 1500। अब 5 लाख भ्याइयो नि। अब नेक्स्ट ब्यालेन्स, ब्यालेन्स रुपिस कति 35,000को कति भयो 3500, कति आयो? अब केही छ र यो ट्याक्स लायबिलिटी। यसरी हामीले यो सर्ट क्वेसन छ सल्भ गर्न सकिन्छ।